फुल जस्तै सुवास दिने तिम्रो कोमल मुस्कान, कसरी भनौँ म, कसरी गरौँ म प्रिय तिम्रो बयान, हो प्रिय तिम्रो बयान। सक्छौ होला एक्लै जीवन बाँच्न, भुल्छौ होला अन्तै माया साट्न, मेरो माया सम्झी मलाई याद गरी रुन्छौ होला, मलाई याद गरी मेरो माया सम्झी सक्छौ होला एक्लै जीवन बाँच्न। कति राम्रो सुहाएको जामा छोटो छोटो हो, फर्की हेर यतातिर खिच एउटा फोटो, हेर्दा राम्री परी झै छैन कुनै खोट, हेर्दा राम्री परी झै छैन कुनै खोट।
नमस्कार, हार्दिक स्वागत छ तपाईहरुलाई सन्ध्या टिभीमा। हरेक दिन चाहिँ आज पनि तपाईहरुको माझ म प्रस्तुता चिरञ्जीवी भण्डारी आइसकेको छु सङ्गीत सम्बन्धी भलाकुसारी गर्नको लागि र विभिन्न सङ्गीत सम्बन्धित व्यक्तित्वहरू, त्यस्ता व्यक्तित्वहरूलाई जसले सङ्गीतसँग सम्बन्धित काम गरिरहनु भएको छ, गायकी होस् अथवा चाहिँ सङ्गीतसँग सम्बन्धित भनिसकेपछि कुनै सेलिब्रेटी होस् अथवा कुनै पनि सङ्गीतसँग सम्बन्धित कुनै पनि कार्य होस्, त्यस्ता व्यक्तिहरूलाई लिएर आएर तपाईँहरूमा साङ्गीतिक भलाकुसारी गर्ने क्रममा आज पनि मैले नयाँ अतिथिलाई र नव गायक प्रतिभाका एकदम धनी हुनुहुन्छ उहाँ गायकलाई चाहिँ लिएर आएको छु हाम्रो सन्ध्या टिभीमा। आउनुहोस्, उहाँसँग हामी चाहिँ कुरा गरौँ। उहाँ हुनुहुन्छ सुनिल राई, नवप्रतिभा गायक हुनुहुन्छ, बहुत मिठो गाउनुहुन्छ। उहाँलाई चाहिँ सन्ध्या टिभीमा हामी चाहिँ स्वागत गरौँ। सुनिलजी, स्वागत छ तपाईँलाई सन्ध्या टिभीमा।
Thank you so much. Sandhya TV हेरेर बस्नुहुने सम्पूर्ण श्रोताबिनहरू अनि त्यसै गरी चिरञ्जीवी दाईलाई पनि thank you so much, नमस्कार भन्न चाहन्छु।
केमा बिजी हुनुहुन्छ अहिले?
अहिले गीत सङ्गीतमै व्यस्त छु भन्नुपर्छ।
भनिसके पछाडि तपाईँको एउटा युनिक एल्बम आएको थियो बजारमा है, र युनिक एल्बमको विमोचनमा सायद म पनि थिएँ र राम्रो गीत सङ्गीत गर्नुभएको छ, त्यसमा गीत गाउनु भएको छ र त्यो एल्बम विमोचन सम्पन्न पनि राम्रो छ। त्यस पछाडि लगभग एक वर्ष चाहिँ त्यो हराउनु भयो।
एकदमै
केमा बिजी हुनुहुन्छ?
त्यतिखेर कस्तो भने त्यही हो, अब स्टप चाहिँ गरिसकेको थिइनँ म्युजिकलाई, अब त्यो निरन्तरता थियो, तर अब त्यही हो, अब कता अब त्यो व्यस्तता आफ्नो आफ्नो हुन्छ होइन। अहिले चाहिँ निरन्तर छु भनौँ।
भनेपछि अब निरन्तर म्युजिकल फिल्डमा हुनुहुन्छ र तपाईँ चाहिँ पूर्व झापाको भन्नुभयो है, झापाको बाहुनडाङ्गी भन्नुभयो र त मैले अलिकति फेसबुक अपडेट गर्दाखेरि तपाईँलाई निहालेर हेर्दाखेरि तपाईँ ब्यान्डमा पनि समावेश हुनुहुन्थ्यो।
अब नि
त्यो ब्यान्डसँग सम्बन्धित केही कुराहरू हाम्रो दर्शक श्रोताहरूमा राखिदिनु।
एकदमै मेरो ब्यान्डको साथीहरूलाई मिस गर्न चाहन्छु। अब जहाँ चाहिँ अब म्युजिक फिल्ड अब ब्यान्डहरूबाटै मैले अब एउटा म्युजिक करियरलाई अगाडि बढाएको थिएँ। अब पहिला स्मरण ब्यान्ड भन्ने हामीले बाउन्डागी झापामा ग्रुपहरू बनाएर मेम्बर्सहरू बनाएर चाहिँ हामीले एउटा ब्यान्ड योजना गरेको थियौँ, एउटा खोल्ने भन्ने। त्यो माहौलमा ब्यान्ड पनि थियो। अहिले चाहिँ हामी दुई चारवटा गीतहरू पनि रेकर्डिङ भएको थियो। अनि त्यस पश्चात अब त्यत्तिकै अहिले चाहिँ अब साथीहरू पनि आफ्नो आफ्नो व्यस्तताको कारणले बावजुद अब उहाँहरू पनि आफ्नो आफ्नो काममा व्यस्त हुनुभयो, अनि म आफ्नो फिल्डमा यत्तिकै निरन्तर भइराख्यो।
भनिसके पछाडि ब्यान्डलाई चाहिँ तपाईँहरूलाई अलिकति निरन्तरता दिनु भएन अथवा भनौँ न कामको बावजुद व्यस्तताले गर्दाखेरि तपाईँहरू अलग अलग हुनुभयो। अहिले त्यो ब्यान्डमा रहेर गीत गाउन र अहिले एकल आएर गीत गाएर यसरी सङ्घर्ष गर्नमा कतिको फरक लाग्छ तपाईँलाई?
त्यो त अब कस्तो अब साथीहरूसँग अब गर्दाखेरि ब्यान्डको मेम्बरसँग गर्दाखेरिको आनन्द अर्कै मजा हुन्छ र एक्लै स्ट्रगल गर्दाखेरि अब धेरै भिन्नता नि छ, धेरै नै छ।
भनिसके पछाडि तपाईँलाई चाहिँ ब्यान्डमा गाउन मजा लागिरहेको छ कि अहिले एकल गाउनलाई मजा लागिरहेको?
ब्यान्डमा मजा हुन्छ, मजा त अब ब्यान्डमा सबै लाइभ इन्स्ट्रुमेन्ट हुन्छ। अब एक्लै गाउँदाखेरि अब त्यत्रो स्टेज अब आफूले बेर्नुपर्ने हुन्छ। अब ब्यान्डमा भने अब सबै इन्स्ट्रुमेन्ट अबले गर्दाखेरि स्टेजै ढाकिएको हुन्छ, त्यो मजा अर्कै मजा हुन्छ।
ब्यान्डमै मजा हुन्छ जस्तो लाग्छ। अब अहिले चाहिँ अब यहाँ आएर अब कहिलेकाहीँ अब एक्लै पर्फर्म गर्दाखेरिको अनुभवहरू कहिलेकाहीँ सम्झिन्छु, अब साथीहरू भइदिए अब मजा हुन्थ्यो भन्ने त्यस्तो लाग्छ।
भनिसके पछाडि तपाईँको सङ्घर्षका दिनहरूदेखि लिएर तपाईँ काठमाडौँ छिर्नुभयो, काठमाडौँ छिरिसके पछाडिको यो 2 वर्षको अन्तरालमा तपाईँलाई चाहिँ काठमाडौँको यो माहौल कतिको बुझ्नु भएको छ, कतिको कठिन लागिरहेछ?
कठिन त धेरै नै छ काठमाडौँ जस्तो ठाउँमा अब जीविकोपार्जन गर्न पनि धेरै नै गाह्रो छ अब, तर पनि स्ट्रगल हो मान्छेको है। अब काठमाडौँ प्रस्थान गरिसकेको अब भोगाइहरू त अब धेरै उतार चढाव त धेरै आएको छ, तर पनि अब त्यसलाई सम्हालेर अब भनौँ अघि बढिराखिएको छ।
तपाईँको गायकी र एउटा हुन्छ नि इन्स्ट्रुमेन्ट पनि तपाईँले बजाउनुहुन्छ, गिटार समेत बोकेर आउनु भएको छ। आज हामी सम्पूर्ण जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ सन्ध्या टिभी हेरेर बस्नुभएका, यहाँबाट चाहिँ मैले आज गीत तपाईँहरूलाई सुनाउँछु पनि र प्रत्यक्ष उहाँले बजाएरै गीत पनि गाउनुहुन्छ। अहिले एकछिनमा त्यो चाहिँ क्रम तपाईँहरूमा चाहिँ जोड्नेछु। अनि भनिसके पछाडि सुनिलजी, जति पनि यो काठमाडौँको माहौलमा तपाईँ भिज्नु भएको छ हैन, यो साङ्गीतिक क्षेत्र हरेक क्षेत्र गाह्रो त गाह्रो नै छ साङ्गीतिक क्षेत्रमा। अनि तपाईँले गत वर्ष एल्बम निकाल्नुभयो युनिक, त्यो युनिकमा एउटा गीत थियो सायद एकदम मिठो गीत थियो त्यो गीतलाई चाहिँ अलिकति हाम्रो दर्शक श्रोतामा जोड दिनुहुन्छ कि गिटारको साथमा?
हुन्छ, कुन चाहिँ गीत हजुरले पनि सुन्नुभएको छ?
त्यो पहिलो नम्बरको गीत थियो जुन भिडियो पनि बनेको थियो, हाम्रो नेताजी खेल्नु भएको थियो नि, त्यो गीतलाई अलिकति मैले चाहिँ त्यो गीत चाहिँ एकदम राम्रो, अलिकति मलाई चाहिँ स्मरण रहेन, त्यो तपाईँकै मुखारबिन्दुबाट हामी सन्ध्या टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ जाओस् न त एकचोटि।
निता ढुङ्गा। ओके हुन्छ। सक्छौ होला एक्लै जीवन बाँच्न, भुल्छौ होला अन्तै माया साट्न, मेरो माया सम्झी मलाई याद गरी रुन्छौ होला, मलाई याद गरी मेरो माया सम्झी सक्छौ होला एक्लै जीवन बाँच्न। Thank you.
अति राम्रो गीत, सम्पूर्ण दर्शक श्रोताहरूमा चाहिँ यो गीत पस्किसक्नु भएको छ हाम्रो सुनिलजीले। अति राम्रो, मलाई पनि मन परेको गीत हो यो चाहिँ। यो गीतको सङ्गीत चाहिँ सायद विकास चौधरी सरले गर्नुभएको थियो। उहाँसँग चाहिँ कसरी कनेक्ट हुनुभयो र कसरी यो सङ्गीत गर्ने एउटा मौका चाहिँ मिल्यो?
यो चाहिँ कस्तो भने मेरो भेना हुनुहुन्छ मन्त्री भूपेन्द्र लिङ्गदेन मन्त्री, जहाँ अब धेरै मुभीतिर पनि धेरै गर्नुभएको छ, एक्टर्स हुनुहुन्छ। उहाँ भेनाले चाहिँ मलाई कस्तो भने तिमीले एउटा मुभीमा विकास चौधरी सरकै अब म्युजिक छ, तिमीले गर्नुपर्छ भन्ने खालको एउटा कुरा गर्नुभएको थियो। अनि फोनमा त्यो बात भएपछि सुरुमा झापामा भेट भयो उहाँसँग। अनि उहाँले नै अब त्यो एउटा उहाँकै मुभीमा एउटा चान्स पाएको थिएँ, अब भनौँ उहाँले चान्स दिनुभएको थियो। अनि त्यस पछाडि एल्बम गर्ने सोच आयो, अरूले अब एल्बम गरेको देख्दाखेरि मलाई पनि एल्बम गर्ने सोच आयो। अनि कसलाई लिने त भन्ने, अब धेरै म्युजिसियनहरू धेरै हुनुहुन्छ, अब कसलाई लिने त, अब एउटा विश्वासिलो को हुनुहुन्छ भन्ने खालको माहौलमा अब त्यहाँ अब विकास चौधरी सरको नाम आयो। त्यस पछाडि त्यही फलो गरेर अनि म काठमाडौँ प्रस्थान हुँदाखेरि उहाँलाई पनि लिन्छु भनेर त्यसरी।
भनिसकेपछि विकास चौधरी सरसित सम्पूर्ण एल्बमको जिम्मा चाहिँ विकास चौधरी सरलाई तपाईँले दिनुभयो। एल्बम बाहिर पनि आयो, एल्बमले राम्रो पनि प्रशंसा तपाईँले पाउनुभयो गीतबाट, अझ भनौँ यो गीतबाट चाहिँ धेरै राम्रो प्रशंसा गर्नुभयो। भनेपछि तपाईँले जोड्नुभयो, अघि मैले मुभीमा पनि गएको थिएँ भन्नुभयो, त्यो कस्तो प्रकारको मुभी थियो? काठमाडौँमै रिलिज भएको थियो कि कस्तो प्रकारको मुभी थियो त्यो?
यो कस्तो भने रिलिज चाहिँ भइसकेको छैन, सुटिङको क्रमहरू भएर त्यो एडिटिङ त्यस्तै केमा त्यो व्यस्त छ भनौँ न आफ्नै ठाउँमा। रेकर्डिङ गीतहरू रेकर्डिङ चाहिँ भइसक्यो, भयो पनि, अनि त्यही अब रोकिरहेको छ, रिलिज चाहिँ भइसकेको छैन।
अनि म एउटा कुरो दर्शक वृन्दहरूलाई म जोड्न चाहन्छु, सुनिलजीले पनि माइन्ड चाहिँ नगर्नु होला, तपाईँ यति राम्रो मान्छे हुनुहुन्छ, गीत पनि एकदम मिठास गाउनुहुन्छ, बजाउनुहुन्छ पनि, यो हात चाहिँ अलिकति तपाईँको तर पनि तपाईँले कति मिठो गिटार बजाउनु भयो यार, आयो ह्याट्सअप गर्न चाहन्छु म। यो यसले खासै प्रब्लम त पारेको छैन तपाईँलाई?
त्यस्तो प्रब्लम केही पनि पारेको छैन, अब सानोमा त्यही हो, आफ्नो आफ्नो व्यथा कथा।
अलिकति यो होइन, दर्शक श्रोताहरू जान्न चाहनुहुन्छ, यो अलिकति जोड दिनुहोस् न, तपाईँ के भएर यस्तो भएको थियो?
यो नजोड्दा ठिक हो कि जस्तो लाग्यो, किनभने दुःख आफ्नो आफ्नो पीडा हुन्छ, अब त्यो भइसक दर्शक माझहरूमा यो नखुलाउँ होला भन्ने चाहन्छु।
नजाउँ होइन, मैले चाहिँ किन चाहिँ यो कुरा राखेँ भने एउटा तपाईँ गीत पनि बहुत राम्रो गाउनुहुन्छ होइन, अनि एउटा भनौँ न त्यो दुःखको बावजुद पनि यो हात बावजुद पनि कति मिठो चाहिँ तपाईँले बजाउनु, यो एउटा चाहिँ प्रतिभा हो होइन, यो प्रतिभा त्यो कारणले गर्दाखेरि मलाई अलिकति दर्शक श्रोताहरूलाई जानकारी गराउन चाहेँ। एटलिस्ट तपाईँलाई कुनै प्रब्लम भयो I am extremely sorry भन्न चाहन्छु होइन, त्यो आफ्नो हुन्छ, तर मैले चाहिँ दर्शक श्रोताको लागि चाहिँ यो जोड्न खोजेको किन यस्तो भयो, तर पनि एउटा राम्रो गिटार बजाई एउटा राम्रो गायकी त्यो देखेर छ। अनि अब चाहिँ तपाईँले एउटा फेरि पनि एल्बमको तयारीमा हुनुहुन्छ, गीतको तयारीमा हुनुहुन्छ। मैले कता कताबाट सुनेको छु भीम फेदी गाइजले चाहिँ त्यसलाई चाहिँ डिरेक्सन सम्पूर्ण जिम्मा उसले लिएको छ। यो कस्तो प्रकारको गीत छ अलिकति हाम्रो दर्शक श्रोतालाई?
यो चाहिँ कस्तो भने एउटा डान्सिङ नम्बर हो यो होइन। अब के भने अब श्रोताहरूले अब अहिले कस्तो खालको चलिरहेछ गीतहरू भन्ने पक्षमा, अब दर्शकहरूले कस्तो रुचाउनुहुन्छ भन्ने पक्षमा चाहिँ मैले एउटा आफै कम्पोज पनि गरेको छु। अनि आदरणीय दिदी माया मगर दिदी अस्ट्रेलियामा हुनुहुन्छ, उहाँले भाइ यसलाई कम्पोज गरेर हेरौँ न त कस्तो बन्दो रहेछ भन्ने खालको कुरामा अब यो गीतलाई हामीले लियौँ। धेरै राम्रो लिरिसिस्ट हुनुहुन्छ उहाँ। अनि त्यही क्रममा गीत राम्रो बनेपछि चाहिँ हामी भीमफेदी गाइसलाई दिउँ न त भन्ने भएर चाहिँ यो जिम्मा उहाँलाई लिएर अहिले रिलिज भइ मतलब रिलिज चाहिँ भइसकेको छैन, यो 1 विकभित्रसम्म सायद आइसक्छ। अनि केटी चाहिँ हामीले मोडलमा चाहिँ मेरो वाइफलाई राखेको छु।
मलाई अचम्म लाग्यो, तपाईँ भर्खरको हुनुहुन्छ है, धेरैले भन्दैनन् आफ्नो वाइफको बारेमा मैले बिहे गरेको छु यताउति, तमाम सेलिब्रेटीहरू आएर आउनुहुन्छ।
होइन, म चाहिँ कस्तो भने अब यस्तो अब को चाहिँ अब बिहा गर्दाखेरि लजाउने यताउता मलाई त्यस्तो लाग्दैन, किनकि आफ्नो आफ्नो लाइफ हो होइन। अब हेर्दा सानो होइन, तर धेरै उमेर खाइसकेँ। हेर्नुहोस् सबैजना दर्शकबिनहरू हेरिरहनु भएको छ, सबैले सन्ध्या टिभी हेरिरहनु सम्पूर्ण। अब उमेरले डाँडा काटिसक्यो, हेर्दा सानो सानो देखिन्छ, मतरीको जात भनेको जस्तो हो कि।
भनिसके पछाडि त्यो गीतमा चाहिँ आफ्नो वाइफलाई चाहिँ तपाईँले भनौँ न एउटा एज अ मोडलको रूपमा चाहिँ गर्दै हुनुहुन्छ। भनिसके पछाडि साथ सपोर्ट तपाईँलाई जस्तो यो क्षेत्रमा छिर्नको लागि, यो क्षेत्रमा सपोर्ट गर्नको लागि तपाईँलाई खास सपोर्ट अथवा प्रेरणाको स्रोत भयो भन्नुपर्दा को छ ब्याक सपोर्ट?
अहिले त एकदमै अब पहिला पहिला सबैजना हुनुहुन्थ्यो, सबैले साथ दिनुहुन्थ्यो। अहिले चाहिँ अब के भन्ने, अब मेरो साथ सपोर्टको लागि वाइफै म ठान्छु, मेरो वाइफ नै ठान्छु।
भनिसके पछाडि आफ्नो एउटा उखानै छ क्या सुनिलजी, जस्तो पुरुषलाई अगाडि बढ्नमा पनि एउटा स्त्री नै हुन्छ र त्यसलाई बर्बाद पार्नमा पनि स्त्री नै हुन्छ भन्ने एउटा उखानै छ। भनिसकेपछि त्यो उखानलाई चाहिँ त्यो उखानमा चाहिँ तपाईँलाई चाहिँ सही नै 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 होइन, यो कुरा मान्नुहोस्, यो कुरा मान्नुहोस्, किनभने सुनिलजी यो कुरा चाहिँ मान्नुपर्छ होइन।
त्यो चाहिँ त्यो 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 भनाइमा त्यसो लाग्छ मलाई चाहिँ, किनभने अब
यदि पुरुषलाई अगाडि बढाउनको लागि पनि राम्रो हात महिलाकै हुन्छ र पुरुषलाई यदि बर्बाद पार्न चाह्यो भने पनि महिलाले बर्बाद पार्न सक्छ, तर चाहिँ तपाईँलाई चाहिँ एउटा राम्रो वेमा चाहिँ उहाँले चाहिँ सपोर्ट गरिरहनु भएको छ, कतिको सन्तुष्टि हुनुहुन्छ?
म एकदम धेरै सन्तुष्टि छु। अब अहिले जब मैले वाइफलाई अब लिएँ होइन, मसँग जब रिलेसनमा बसिसकेपछि चाहिँ अहिले धेरै ठुल्ठुलो प्रोजेक्टहरू मैले गरिरहेको छु। त्योभन्दा अगाडि मैले सायदै गरेको थिइनँ होइन। अब थियो हो, थिइन् त अब सानोतिनो भएको थियो, तर अहिले जब म उसलाई मैले लिएदेखि चाहिँ अब ठुल्ठुलो प्रोजेक्टहरू अहिले मेरो हातमा पनि परिरहेको छ। सायद त्यसलाई अब के भन्ने, अब संयोग भन्ने या अब के,
होइन, भनिसकेपछि तपाईँले आफूलाई आफूलाई भाग्यमानी मान्नुपर्छ जस्तो लाग्छ मलाई।
एकदम एकदम म धेरै मिस गरिरहेको छु
जहाँसम्म चाहिँ उहाँ आइसके पछाडि तपाईँलाई अलिकति जीवनमा चाहिँ टर्निङ पोइन्ट पनि भइरहेछ, राम्रो राम्रो कुराहरू भइरहेछ।
एकदम।
भनिसके पछाडि अब भीमफेदी गाइजलाई जुन गीत दिँदै हुनुहुन्छ त्यो गीत अलिकति हाम्रो दर्शक श्रोतामा जान सक्छ?
हुन्छ।
ओके,
कति राम्रो सुहाएको जामा छोटो छोटो हो, फर्की हेर यतातिर खिच एउटा फोटो, हेर्दा राम्री परी झै छैन कुनै खोट, हेर्दा राम्री परी झै छैन कुनै खोट। Thank you.
वाह नाइस। जामा छोटो छोटो है, जाडोको मौसममा तपाईँले जे होस् जामा छोटै लगाइदिने चाहिँ विचार गर्नुभएको रहेछ।
जामा छोटो
एटलिस्ट तपाईँको गीतहरूले चाहिँ शुभकामना, हाम्रो शुभकामना होल टिभीको तर्फबाट पनि गीतले चाहिँ राम्रो मार्केट लिएकोस् होइन, तपाईँलाई चाहिँ अझ उचाइमा पुऱ्याओस् भन्ने चाहिँ हामी शुभकामना पनि दिन चाहन्छौँ। अनि भनिसके पछाडि त्यो मुभीको गीत चाहिँ अहिले आएको छैन।
मुभीको गीत आएको छैन भन्नुपर्छ। सुटिङको क्रममा त्यत्तिकै रोकियो, सुटिङ भइसक्यो, सुटिङ पनि सायदै त्यो गानाको लागि चाहिँ अब अलिकति टाइम लाग्छ भन्ने खालको भइरहेको थियो। अब सुटिङको क्रम जारी छ भन्नुहुँदै थियो, गीत चाहिँ रेकर्डिङ भइसक्यो।
म अलिकति तपाईँको लभतर्फ जान्छु। तपाईँले जसलाई लभ गर्नुभयो उहाँलाई नै बिहा गर्नुभयो
एकदमै एकदमै जसलाई मैले लभ गरेँ, जसलाई माया गरेँ, उनी मेरो जीवनसाथी बन्यो।
होइन?
त्यसमा म एटलिस्ट म ह्याप्पी छु, एकदमै म खुसी छु। कतिले चाहिँ भन्छ अब लभ गरेको मान्छे अब पाइँदैन भन्ने, तर मैले चाहिँ अब पाएँ क्या, एकदम खुसी, त्यसमा खुसी छु, ह्याप्पी छु एकदमै।
भनिसकेपछि तपाईँले आफूलाई आफूलाई भाग्यमानी पनि सम्झिनुहुन्छ। र धेरैले सेलिब्रेटीहरूले के गर्नुहुन्छ भने लभ गर्ने, लभ गरेर चाहिँ उनीहरूसँग चाहिँ त्यो सम्बन्ध नहुने, विवाह नहुने धेरैको हुन्छ। तर तपाईँको चाहिँ जे होस् लभ जसलाई गर्नुभयो उसलाई चाहिँ आफ्नो बनाउनु भएको छ। भनिसकेपछि जिन्दगीमा तपाईँलाई सङ्गीत के हो जस्तो लाग्छ र सङ्गीतमा के गर्न जरुरी छ र सङ्गीतले कस्तो मोड लिन जरुरी छ जस्तो लाग्छ तपाईँ आफू गायक भएको कारणले गर्दा?
सङ्गीत एउटा मनको सन्तुष्टि पनि हो। सङ्गीतमा डुब्ने मान्छे एकदमै काहीँ केही फरकै पर्दैन, एकदम दुःख पीडामा पनि हर कदममा पनि सङ्गीत बेगारको सङ्गीत नसुन्ने मान्छे चाहिँ त्यो मान्छे होइन भन्छु म। मेरो लागि चाहिँ अब सङ्गीत चाहिँ मेरो लागि मेरो लाइफ सँगसँगै चल्दैछ सङ्गीत पनि जस्तो लाग्छ, त्यही हो मेरो लागि चाहिँ।
अनि तपाईँको फेरि लभतिर जान चाहेँ म। अनि तपाईँले भागी विवाह गर्नुभयो कि माघी विवाह गर्नुभयो?
मैले चाहिँ कस्तो भने मेरो माघी विवाह नै हो होइन, अब लभ पनि पर्यो, अब दाइहरूले दिनु भएन, दाइहरूलाई राम्रोसँग सल्लाह गरेर मैले लिएको।
भनिसके पछाडि उहाँको सबै भनौँ न फ्यामिलीहरूलाई चाहिँ तपाईँले सरसल्लाह गरेर राम्रोसँग तपाईँको राम्रोसँग विवाह सम्पन्न भयो।
सरसल्लाह गरेर
भनिसकेपछि अहिले तपाईँ दुवैजना हस्बेन्ड एन्ड वाइफ काठमाडौँमा बस्दै आइरहनु भएको छ। अनि तपाईँको जस्तो म सोध्न पनि चाहन्छु, तपाईँ आफै गिटार प्ले पनि गर्नुहुन्छ र बाहिर तपाईँको एउटा हुन्छ नि आर्थिक आउने बाटो चाहिँ के छ?
त्यस्तो केही पनि छैन, अब अहिले चाहिँ गरेको छैन, अब बिस्तारै केही सोच्नुपर्छ एउटा, अब हेरौँ।
भनिसकेपछि तपाईँहरू आफू गिटार पनि बजाउनुहुन्छ, एउटा कुनै पनि भनौँ न एउटा अहिले चाहिँ सङ्गीतको माहौल बढ्दो पनि छ है, कुनै पनि एउटा इन्स्टिच्युटमा कुनै पनि उसमा चाहिँ तपाईँले सिकाउनु पनि सक्नुहुन्छ, त्यसमा के सोच्नु भएको छ?
एकजना दाइले भन्नुभएको छ, अब विचार गर्दैछु। अब क्लास होइन, म अफर नआएको होइन, धेरैजनाले भन्नुभयो क्लासमा पनि अब गिटार क्लास लिनु अब भन्नुहुँदै थियो, अब त्यतिकै अब भइरहेको थियो, ब्याक भइरहेको थियो, अब सोच्दैछु हेरौँ के हुन्छ।
भनिसकेपछि एउटा नयाँ ठाउँ, नयाँ ठाउँ एउटा चाहिँ नयाँ वातावरणमा चाहिँ तपाईँ चाहिँ रमाउने कोसिस गरिरहनु भएको छ। अनि तपाईँलाई के लाग्छ यो वातावरणमा, यो सङ्गीतमयमा चाहिँ म रमाएर आफ्नो चाहिँ जे होस् मैले आफ्नो एउटा ऊ गर्न सक्छु जस्तो तपाईँलाई लागेको छ?
अब हेरौँ, स्ट्रगल गरिँदैछ होइन, सङ्गीत भन्ने चिज अब सबैको मनमा बसेको हुन्छ। अब स्ट्रगल गर्दै जाँदाखेरिको अब प्रतिफल कस्तो हुँदो रहेछ हेरौँ होइन, त्यही प्रतीक्षामा छु।
अब हामी थोरै अन्तिमतर्फ पनि छौँ है, अनि जाँदा जाँदै चाहिँ हामी चाहिँ तपाईँबाट एउटा सुमधुर कुनै पनि गीत चाहिँ हामी तपाईँहरू माझबाट हाम्रो दर्शक श्रोताहरूमा चाहिँ पस्किन चाहन्छौँ, तपाईँको मुखारबिन्दबाट र गिटार प्लेयर सँगसँगै कुनै एउटा गीत चाहिँ।
यो गीत चाहिँ जानुका लिङदेन दिदी जहाँ युकेमा बसेर मलाई शब्द पठाइदिनु भएको थियो, अहिले युकेमा कार्यरत हुनुहुन्छ। सन्तोष लिम्बूको स्वर अनि मेरो सङ्गीतमा गीत भएको थियो, भर्खरै रिलिज भएको छ तिम्रो बयान भन्ने, त्यो यो गीत म सन्तोष लिम्बूले मेरो कम्पोजमा सन्तोष लिम्बूले गाउनुभएको छ, त्यो गीत म तपाईँहरूसँग राख्छु है थोरै।
सन्तोष लिम्बूले गाउनुभएको छ।
फुल जस्तै सुवास दिने तिम्रो कोमल मुस्कान, कसरी भनौँ म, कसरी गरौँ म प्रिय तिम्रो बयान, हो प्रिय तिम्रो बयान। Thank you.
Nice, हजुरलाई पनि एकदम thank you so much भन्न चाहन्छौँ हामी होल टिभीको तर्फबाट। र अनि एउटा चाहिँ जस्तो भनिसक्नुभयो कि चाहिँ यो सन्तोष लिम्बूले गाउनुभएको छ भनेर, तपाईँ आफै पनि त गाउनुहुन्थ्यो, अनि सन्तोष लिम्बूलाई दिनुको एउटा चाहिँ कारण?
कस्तो यो चाहिँ कस्तो भने अब दाइ पनि धेरै अगाडिदेखिको म्युजिकमा इन्ट्रेस्ट पनि एकदमै धेरै, अनि धेरै म्युजिक पनि सिक्नु भएको थियो। अनि मैले अब मेरो गानाहरू सुनाएँ, अब म त्यतिकै गिटार बजाइरहेको थिएँ, त्यतिकै अब दाइले आएर भाइ मेरो गीत एउटा गर्नुपर्छ तपाईँले भन्नुभयो। अब त्यसकै थ्रुबाट मैले अब हुन्छ नि त यसो म प्रयास गरी हेर्छु भनेको थिएँ, एकदमै मन पराइदिनु भयो। अहिले कान्तिपुर एफएममा रिलिज यो गर्दाखेरि मतलब सेलिब्रेटी अफ the मन्थमा पनि परेको थियो गाना।
म अन्तिमतर्फ छु र हाम्रो सम्पूर्ण दर्शक श्रोताहरूलाई जाँदा जाँदै चाहिँ तपाईँ दर्शक श्रोताहरूलाई चाहिँ जाँदा जाँदै अन्तिममा तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
सन्ध्या टी.भी होइन हेरिराख्नुहुने सम्पूर्ण श्रोतावृन्दहरूलाई, दर्शकहरूलाई यसरी माया गरिराखिदिनुहोस् होइन। अब आउँदै गरेको मेरो गीतहरूलाई अब धेरै माया गरिदिनुहोस्। तपाईँहरूको माया सपोर्टहरूले नै अब हामीलाई, अब हामी कलाकारहरूलाई धेरै प्रोत्साहन हुन्छ। अनि त्यसै गरी सन्ध्या टिभीलाई सब्सक्राइबर गर्नुभएको छैन भने त्यो तलतिर रातो बटन छ है, त्यसलाई टक्क थिचिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि thank you so much सम्पूर्ण टिम अनि सन्ध्या टिभी, त्यसै गरी चिरञ्जीवी दाईलाई पनि thank you so much भन्न चाहन्छु सानो अपर्च्युनिटीको लागि। Thank you.
Thank you so much तपाईँलाई पनि यो छोटो समयमा पनि आफ्नो समय चाहिँ हामीलाई प्रदान गरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु र तपाईँको उत्तरोत्तर प्रगति गर्न चाहन्छु म लगायत हाम्रो होल टिभी परिवार। हामीसँग हुनुहुन्थ्यो गायक सुनिल राई र उहाँसँग साङ्गीतिक भलाकुसारी गरेर उहाँलाई चाहिँ बिदा गरिसकेका छौँ हामी। र तपाईँहरू हेर्न नबिर्सनुहोला र यदि हेर्नु भएको छैन भने हेर्नुहोला र जतिले हेर्नु भएको छ उहाँहरूलाई thank you so much भन्न चाहन्छु। र म प्रस्तुता चिरञ्जीवी भण्डारी तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। Thank you, धन्यवाद, hats off, love you all, bye.